महायज्ञ समापन सत्रका सभाध्यक्षज्यू, मञ्चस्थ स्वामीज्यू, सन्तगण, आचार्यगण, सत्यवती गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष एवं समस्त सदस्य परिवारहरू, वडाध्यक्षज्यूहरू, जनप्रतिनिधि समूह, यज्ञ सम्पादन मूल समितिका सदस्यज्यूहरू, कार्य सम्पादन समितिका समस्त सदस्य पदाधिकारीहरूज्यू, विद्यालय व्यवस्थापन समितिका समूह, सत्यवती बहुमुखी क्याम्पसमा अध्यापनरत प्राज्ञिक समूह, महायज्ञलाई सुसम्पन्न गर्नका लागि अग्रपंक्तिमा रहने समस्त दानदाताहरू, शुभभाव शुभेच्छु प्रकट गर्ने महानुभावहरू, बहुमुखी क्याम्पसमा अध्ययनरत अन्तेवासीहरू, समग्र रूपमा सनातन वैदिक धर्मका समुपासक मातृशक्ति एवं पुरुष महानुभावहरू, पत्रकार बन्धुहरू, 18 गते प्रारम्भ गरिएको महायज्ञ अरणी मन्थन पूर्वक आचार्यहरूले वेदध्वनिका साथमा प्रारम्भ गरिएको यज्ञले आज पूर्णता पाएको छ। यज्ञ सम्पादन मूल समिति, कार्य सम्पादन समिति सहित तपाईहरू सबैको अथक प्रयास, शुभ संकल्पले र आचार्य वैदिक ब्राह्मणहरूको वेदध्वनिको प्रभावले यो यज्ञ सविधि सम्पन्न भएको छ। बीचमा त्यस्ता अप्रिय घटनाहरू केही घटेनन्। यज्ञमा त्यस्ता घटना पनि यदा कदा घट्ने गर्दछन्। कुनै पनि विघ्न, बाधा, व्यवधान पर्दाको रूपमा उपस्थित भएनन्। यो यज्ञ पुरुष भगवानको कृपा र ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वतीजी महाराजको कृपा कटाक्ष हो। उहाँका हामी दुई शिष्य मञ्चस्थ छौँ। हाम्रा शिष्यहरू वाचकको रूपमा विभिन्न क्षेत्रमा अभिलेखीकरण गर्ने क्षेत्रमा प्रवक्ताको रूपमा कई भूमिकामा रहेर कार्य सम्पादन गर्न सक्षम भइसकेका छन्। यो यहाँहरूले देखिसक्नु भएको छ। यो हामीको पुरुषार्थ भन्दा पनि ब्रह्मलीन गुरु महाराजको शुभ संकल्प, सत्संकल्प हो। आज नेपालमा पूर्वीय वाङ्मयका धेरै ठुला विद्वानहरू जन्मिसकेका छन्। यो पनि उहाँकै कृपा हो। यो नेपालबाट इन्डियातिर गएका महात्माहरू नेपालमै आउनुपर्छ, नेपाललाई हराभरा गराउनुपर्छ। नेपालबाट इन्डियातिर गएर ख्याति प्राप्त गर्नुभएका विद्वानहरू पनि नेपालमै आउनुपर्छ, नेपालमा आवश्यकता छ भनेर धेरै विद्वानहरूलाई नेपालतिर ल्याउन आग्रह गर्नुभयो, प्रयास गर्नुभयो, महात्माहरूलाई ल्याउनको लागि पनि प्रयत्न गर्नुभयो, धेरैले ल्याउनु पनि भएको छ। अहिले पूर्वीय वाङ्मयको स्वर्णिम युग प्रारम्भ भएको छ। यो कृपा कसको? ब्रह्मलीन गुरुवर स्वामीको कृपा हो। उहाँले संस्कृत गुरुकुल मात्र नहेरेर आज यस बहुमुखी क्याम्पसको यो भव्य मञ्चमा हामी अधिष्ठित भएका छौँ। यो पाठ पनि उहाँले नै सिकाउनु भएको हो।
आधुनिक शिक्षण संस्थामा जानुपर्छ, सनातन वैदिक धर्मको प्रचार प्रसार गर्नुपर्छ, पूर्वीय वाङ्मयको बोध गराउनुपर्छ, सबैलाई सुशिक्षित गराउनु पर्दछ। पाश्चात्य दर्शनले मात्र कोही पनि सुशिक्षित हुन सक्दैन, पूर्वीय दर्शनको बोध गराउनुपर्छ, गीता पढाउनुपर्छ, महाभारत पढाउनुपर्छ प्रत्येक स्कुलमा भन्ने उहाँको यस्तो संकल्प थियो। उहाँकै संकल्प, उहाँकै पदचिन्हलाई शिरमा राख्दै, छातीमा राख्दै हामी पनि तत्तत क्षेत्रमा पुगेका छौँ। हामीले सक्दो सहयोग गरेका छौँ। अब यो यज्ञ, यो महायज्ञमा मलाई लाग्छ यहाँहरूले धेरै दिनुभयो, यहाँहरू खट्नुभयो, यहाँहरूले दिनुभयो। मञ्चस्थ हामीहरूले तपाईँलाई धेरै दिन सकेनौँ, किनकि समय अभावको कारण। हामीसँग धेरै थियो चिन्ती। स्त्री धर्म के हो, पुरुष धर्म के हो, गार्हस्थ्य धर्म के हो, अध्यापकका धर्म के हुन्, विद्यार्थीहरूको धर्म के हो, यो धेरै विषय हामीसँग थियो। समयाभावको कारणले हामीले धेरै बुझाउन सकेनौँ। अन्य विद्यापीठमा वा क्याम्पसमा जाँदा जति बुझाउँथ्यौँ, यो छोटो समय छोटा दिनको कारणले धेरै हामीले दिन सकेनौँ। जति दियौँ त्यो गुरुजीको कृपा हो। हामीलाई देखेर यहाँहरूले यो शिक्षण संस्थालाई जति सहयोग गर्नुभयो, सरस्वती माताको कृपा कटाक्ष र ब्रह्मलीन गुरु महाराजको आशीर्वाद तपाईहरूको घर घर मुटु मुटुमा पुगोस्, यही शुभ भाव प्रकट गर्न चाहन्छु। अरू बढी के भनौँ, सन्ध्या समय भइसकेको छ, सबैको सम्मान पुगेको छ, भव्य रूपले मञ्च चल्यो। भुवन भूषालको कुशल उद्घोषण कला, समितिहरूको जोस जाँगर, समर्पित भावना, 6-6 महिना पहिलादेखि खटियो समिति। समिति दौडिराखेको छ। उहाँहरूका पछि पछि म यन्त्रद्वारा दौडिराखेको छु। यो समिति कहाँ पुगेको छ, प्रगति के भएको छ, हामी पछि पछि पुगेका थियौँ। पारेश्वरजीलाई मैले 2-2 3 दिन 4-4 दिनमा फोन गरिराखेको थिएँ, तपाईँहरूको परिश्रम कस्तो छ, कहाँ पुग्नु भएको छ, हामीलाई निमन्त्रणा गर्नुभयो। हामीले निमन्त्रणालाई स्वीकार गरिसकेका छौँ। हाम्रो पनि इज्जत छ, प्रतिष्ठा छ। नेपालभरिका सन्तहरूले अध्यक्ष भनेर अहिले अध्यक्षको पद प्रदान गर्नुभएको छ, किनकि प्रतिष्ठा छ, त्यसमा पनि कमी कमजोरी आउन दिनु हुँदैन। गुल्मी जिल्ला हो, ब्रह्मलीन गुरुवर स्वामीले तपश्चर्या गरेको जिल्ला हो। उहाँद्वारा गुल्मी जिल्लाका धेरै शिक्षण संस्थाहरू सनाथ बने, लडे पडे सडे गइसकेका, उठ्न नसक्ने घुँडा टेकिसकेका शिक्षण संस्थाहरूलाई ठुलो उपकार गरिदिनु भयो। त्यस्तै गर्नु है भनेर हामीलाई बुझाउनु सुनाउनु भएको थियो। हामीले पनि सहयोग मद्दत गर्दै आएका थियौँ। हामीलाई अप्ठ्यारो पनि लागेको थियो। यो टिम देवघाट पुगेको थियो। रूपाकोटले हामीलाई जान्दछन्, परमानन्द नगरका भक्तहरूले जान्दछन्, आँपचौर शान्तिपुर दिगरुङको एरियाले जान्दछ, वामी टक्सार खरबाङ अर्लकोट डाँसीकोट ददलका गलकोट सबैले जान्दछन्। ज्वाङमा हामी एकदमै कमी आएका छौँ। यद्यपि हाम्रो लागि यो गुरु गाउँ हो। रविलाल पण्डित, मित्रलाल पण्डित, शेष नारायण पण्डित, भानुभक्त पण्डित जस्ता पण्डित जसले हाम्रो गुरुकुलमलाई कृतार्थ तुल्याइदिनु भएको थियो। यहाँका विद्वानहरूलाई गुरुजीले साथमा राखेर ठाउँ ठाउँमा जानुहुन्थ्यो, कहिले बागलुङ बोलाउनुहुन्थ्यो, कहिले चितवनतिर बोलाउनुहुन्थ्यो। उहाँहरूको योग्यता, क्षमता, औकात ती विद्वानहरूलाई त्यो क्षेत्र, त्यो ठाउँमा तत्त पदवीमा राखेर प्रयोग गर्नुहुन्थ्यो। त्यस्तो गाउँ हो यो। भानुभक्त गेवाली व्याकरणका अद्वितीय पाणिनि ऋषि बराबर भन्थ्यौँ हामीले। मैले त त्यो भन्थेँ, मैले उहाँसँग व्याकरण पढेँ, त्यस्तो गुरु गाउँ हो। अब त्यतिकै हाम्रो परिचय त्यहाँ छैन, के कस्तो हुन्छ भनेर डर पनि लागिराखेको थियो। कहिलेकाहीँ त्यो डर पनि आउन बिराउँदो रहेछ, नडराएको भए हुँदो रहेछ, डर पनि बिराउँदो रहेछ कहिलेकाहीँ। आज हामी असाध्यै खुसी छौँ, प्रसन्न छौँ। हामीले तपाईँहरूलाई धेरै प्रवचन दिन पाएनौँ, भागवतको प्रवचन धेरै सुनाउन पनि समयले साथ दिएन, किनकि कि हामीले दिने कि तपाईँहरूले दिने हो, तपाईँहरूले दिँदा दिँदै हामीले दिन पाएनौँ। एउटा पक्षले दिने हो, तपाईँहरूले दिनु हो, हामीले कमी दियौँ, हामी सन्तुष्टि छौँ यसमा। अब यो क्याम्पस असाध्यै स्तरीय होस्, हामीले त्यसै पनि यो बाटो काटेर जाँदैनौँ। अहिले पनि जति क्याम्पस शिक्षण संस्थालाई सहयोग गर्दै आएका छौँ त्यसमा एक पटक दुई पटक वर्षमा पुगेकै हुन्छ, किनकि हाम्रो पनि अनुगमन रहन्छ, हाम्रो पनि अब केही मिसिएको छ यसमा जस्तो लाग्छ। यहाँका अध्यापकहरूले जसरी अहिलेसम्म पढाउनु भएको छ यसभन्दा अझै बढी ऊर्जा र शक्तिका साथमा पढाउनु होला। विद्यार्थीहरूले इमानदारितापूर्वक पढ्नुहोला, किनकि विद्यार्थीका शिरमा पनि ठुलो भार आएको छ। आज यस्ता अभिभावकहरूले खाई नखाई स्वदेश विदेश काशीराम जस्ता व्यक्तिहरूले प्रेरणा गरेर कति आए, अन्य भक्तहरूले प्रेरणा गरेर कति आए, कतिको जुन स्रोत यहाँ जन्म भयो। विद्यार्थीहरू केवल मोबाइलका पछाडि मात्र लाग्ने, पठन पाठनमा नलाग्ने, विद्यार्थी नै हो यो विद्यालयको कीर्ति विस्तार गर्ने, आफ्नो जीवनलाई धन्य तुल्याउने विद्यार्थी जीवन नै हो। विद्यार्थी केवल मोबाइलका पछाडि मात्रै लाग्ने, अध्ययनतिर नलाग्ने अनि उटपटाङ धन्दातिर लाग्ने, कुहेको फर्सी जस्तो विद्यार्थी कदापि हुन हुँदैन, किनकि फर्सी बाहिरबाट देख्दा राम्रो देखिन्छ, भित्रबाट कुहेको रहेछ भने छोयो भने औलो गर्छ। कुहेका फर्सी जस्ता यहाँका विद्यार्थी नहुन्, किनकि यत्र अभिभावकहरूले यहाँ दान दिएका छन्। हामी जस्ता साधु सन्त महात्मा आएर यो मञ्चमा बसेका छौँ। हाम्रो बसाइ पनि सामान्य बसाइ होइन। आज आसन छोडेर, आश्रम छोडेर, गुरुकुल छोडेर, जपध्यान छोडेर यो गाउँमा आएर हामीले आवास गरेका छौँ। यो सबै विद्यार्थीहरूले सम्झिनुपर्छ। आजैदेखि सम्झौँ, पठन पाठनमा लागुन्। हाम्रा कानमा त्यो आवाज आओ कि सत्यवती क्याम्पस नै यो गुल्मी जिल्लाको मात्र होइन, नेपालभरि प्रथम भएछ भन्ने हामीले सुन्न पाउनुपर्छ। अनि बल्ल सार्थक हुन्छ। अब सबैलाई भार थपिएको छ। यज्ञ व्यवस्थापन समिति, यसलाई पनि ठुलो भार थपिएको छ। विद्यालय व्यवस्थापन समितिलाई ठुलो भार थपिएको छ, किनकि यत्रो समूहले आज खाइ नखाइ गरेर दुई चार पैसा जम्मा गरे, जे जति पर्छ। एक प्रकारको यो फलामको चिउरा हो, एक पैसा दायाँ बायाँ हुँदैन भने हामीलाई आत्मविश्वास छ। यो फलामको चिउरा हो, कसैको मति विमतिमा जाला। भगवती सरस्वती आमाले बुद्धिकी अधिष्ठात्री भगवती माता सरस्वतीले मति विमतिमा कसै कदापि परिणत नगरिदिउन्। यो मेरो छोटो सङ्केत हो। हामीलाई आत्मविश्वास पनि छ। यो समिति, यहाँका अभिभावक, यहाँका गाउँका अभिभावक सबै सचेत हुनुहुन्छ। जुन उद्देश्यका लागि सबै भक्तहरूले विश्वास गरेका छन् त्यो विश्वासलाई इमानदारितापूर्वक सदा सर्वदा हृदय छातीमा र शिरमा राख्नेछ भन्ने हामीलाई आत्मविश्वास छ। त्यसरी यो विद्यापीठ अगाडि बढोस्। अब एउटा हाम्रो संकेत र प्रस्ताव के रह्यो भने यो सरस्वती क्याम्पसको परिसरमा एउटा सरस्वतीको मन्दिर निर्माण गर्नुहोला। यही पैसा खर्च गर्नु पर्दैन, सबैलाई फेरि आह्वान गर्नुभयो भने सरस्वती मन्दिरको निर्माण गरेर सुन्दर सरस्वतीको एउटा मूर्ति राखिदिएर अनि मूर्ति मन्दिरका अगाडि नै विद्यार्थीहरूलाई चाहे राष्ट्रिय गान होस्, हामीले एउटा दुईटा श्लोक संस्कृत लेखेर पठाउँछौँ, त्यो श्लोकद्वारा प्रार्थना गर्नुहोला। आहा, आहा, ल ताली बजाइहाल्नुहोस् पहिला, मैले नाम भन्दिनँ, पहिले ताली बजाइहाल्नुहोस्। हाम्रो दानवीर काशीराम भण्डारीजीले 1 लाख मन्दिर निर्माणार्थ आजै संकल्प गरे भनेर भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। एकपल्ट उठिदिनु होला, यो अक्षय कोषमा राख्नु होला, यो पैसालाई खर्च नगर्नु होला। जति अवशेष रहन्छ यो यज्ञ अवशेष हो, त्यसदेखि अतिरिक्त सबैले दिनुहुन्छ। मन्दिर निर्माण गर्दै गर्दा पुगेन भने हामीसँग सम्पर्क गर्नुहोला, हामी पनि छौँ। तपाईँले नै पुरा गर्नुहुन्छ, पुरा गरेर उता देवघाटतिर नयाँतिर नै पठाउनुहुन्छ। यो आत्मविश्वास पनि छ हामीलाई। छिटै नै यो आय व्यय हिसाब सार्वजनिक गर्नुहोला। मैले समिति सदस्यहरूलाई पनि यो सङ्केत गरेँ। 15 दिन होला, 20 दिनभित्रैमा सबै लाग्नु भएको छ, खट्नु भएको छ। यहाँहरूले 15-20 दिनभित्रैमा होला वा एक महिनाभित्रमा होला, व्यवस्थित रूपले पत्रकार यहाँ मित्रहरू आहा खटिरहनु भएको छ। यहाँ आफ्ना यन्त्र ल्याएर यी यन्त्र पक्रने यी पत्रकारलाई भन्दा हामीलाई पो मुस्किल भयो त। त्यो के के गरिरहँदाखेरि त्यो तिनै त्यही प्रकारले आँखा नै हाम्रो यो कमजोर बनाइदिन्छ कि भन्ने डर हुन थाल्यो है। अब यसरी खट्नु भएको छ, उहाँहरूलाई राखेर अनि यो समूहलाई फेरि बोलाएर जेरी पुरी पकाएर जाडो छ खुब खुवाएर तपाईँले हिसाब सार्वजनिक गर्नु होला एकदमै छिटै। यो पनि मैले यहाँहरूलाई सङ्केत गरेँ। अब यो 2082 साल मार्गशीर्ष 18 गते यो महायज्ञको अरणी मन्थन पूर्वक महायज्ञ प्रारम्भ भएको छ। यो दिनलाई तपाईहरूले यज्ञ उत्सवको रूपमा मानेर यो 18 गते सानो ठुलो के एउटा अनुष्ठान गरेर सबैलाई जम्मा गर्नुहोला। ल, यो यज्ञ उत्सव, वार्षिक उत्सव यज्ञ। आहा, ल अर्को बन्धु दानी यहाँ निक्लिनु भयो। हस्, त्यो हामीले अड्कल्नुपर्छ है। त्यो मन्दिरको नक्सा पनि हामीले पास गरिदिनु, पहिला त इन्जिनियरले बनाउनुहुन्छ, अनि त्यसपछि हामीले पास गरिदिन्छौँ। मन्दिर सुहाउँदो यति फुट यति इन्चीको ल्याउनु होला, धातुको ल्याउनु होला वा पत्थरको, हामीले सङ्केत गर्छौँ। हामीले जे को भन्छौँ त्यो मूर्ति गुमबहादुर भूषालजीले भगवती सरस्वती बाघाधिष्ठात्रीको मूर्ति प्रदान गर्ने पनि प्रतिज्ञा गर्नुभएको छ। तालीद्वारा सम्मान, आमाको कृपा रहिरहोस्, तपाईँका नाति पनाति विद्वान भएर जाओस्। यस्तै यो मन्दिर सुन्दर, त्यो ठाउँ कहाँ बनाउँदाखेरि राम्रो हुन्छ त्यो ठाउँको अवलोकन हामीले पनि गरौँला, सबै भएर गरौँला। किनकि यो क्याम्पसका, यो विद्यापीठका अब सदस्य हामी साधु सन्त पनि भएका छौँ, हामी दुवैजना पनि भएका छौँ। अब त्यसरी अब यो मन्दिरको निर्माण होस्। यज्ञ वार्षिकोत्सवहरूको 18वटा पूर्णिमा तिथि नभनौँ, किनकि तपाईँहरूको कुल पूजा हुँदो रहेछ। अब अहिले 18 गते पूर्णिमा परेको थियो भने अब आइसालदेखि नपर्न सक्छ, 19 गते पर्न सक्छ वा 17 गते पनि पर्न सक्छ। त्यो कुल पूजामा आएका सारा भक्तहरू पनि यो यज्ञ वार्षिक उत्सवमा, यज्ञ वार्षिक उत्सव हो है, यो विद्यालयको विद्यापीठको वार्षिक उत्सव होइन, उहाँहरूलाई त्यहाँ उपस्थित हुन पनि सजिलो हुने भएकोले यसलाई त्यो पर्वको रूपमा अगाडि बढेर लैजानु होला। र अब एउटा आज असाध्यै नयाँ कुरा, अन्यत्र पनि अलिक कमी भएको, कहीँ कहीँ त गुरुजीकै नामबाट विद्यालय नै राख्नुपर्छ भनेर गुरु महाराजका पालामै धेरै प्रस्तावहरू आउँथे, होइन होइन भनेर फेरि त्यसलाई निषेध पनि गर्नुहुन्थ्यो। र आज यो सत्यवती बहुमुखी क्याम्पसमा यहाँका युवा भविष्यमा युवाहरूले नै अब यो राष्ट्र नेपाललाई काँधमा राख्नुपर्छ, अब युवाले काँधमा राख्नुपर्छ। युवा बन्धुहरूले दुईजना गुरुजीहरूको नामबाट दुई कक्ष निर्माण वा नामाङ्कन हुनुपर्छ भन्ने राखेको प्रस्ताव यहाँको विद्यालय व्यवस्थापन समिति, यज्ञ सम्पादन समितिले अनुमोदन गर्नुभएको छ। अब यो प्रस्ताव राख्ने युवा बन्धुलाई हामीले हृदयता आशीर्वाद र सरस्वती माताको कृपा वर्षण भइरहोस् भन्ने शुभ भाव पनि प्रकट गर्न चाहन्छु। अब दुईटा कक्षा त हाम्रा हुने भए, विवेकानन्द स्वामीको एउटा कोठा हुने भयो, मेरो नाममा एउटा कोठा हुने भयो। देवघाट र नयाँ मिल छोडेर यतै आएर बस्नुपर्छ क्या हो?
तर यी दुईटा कक्ष असाध्यै महत्त्वपूर्ण हुनेछन्। अब एउटा कक्षाको 10 लाख त यहाँहरूले भन्नुभएको छ। अब यो हामीलाई अर्पण गरेका दुईटा कठाको मूल्य अलिकति बढ्नेछ, पछि हामीले सुनाउँछौँ। यो कक्षामा माथि हाम्रो नाम रहला, अनि त्यो हामीलाई समर्पण गरिएको कक्ष हामीले फेरि सरस्वती बहुमुखी क्याम्पसलाई समर्पण गर्नेछौँ। यसको मूल्य अलिकति बढी हुनेछ। सत्यवती बहुमुखी क्याम्पसलाई हामी आफैले समर्पण गर्नेछौँ। वामी टक्सारमा त्यहाँ क्याम्पस, रुद्रावती क्याम्पसको प्रस्ताव आउँदै गर्दा म दिनदिनै त्यो अहिले बनिरहेको क्याम्पसको जग्गामा जाने गर्थेँ। गुरुजीलाई ज्यादै मन पर्यो, 13 रोपनी जग्गा दान दिन पर्यो भनेर एकजना भक्तले 13 रोपनी जग्गा दान मलाई गरे। मैले सिधै विद्यापीठ ल्याइदिएँ। म त छात्राहरूको, कन्याहरूको छात्रावास बनाइदिनु पर्यो भनेको थिएँ, तर त्यो बजारको बिचमा क्याम्पस नहुने भएको भएर क्याम्पस नै बनाउनुहोस्, बाँकी रहेको जग्गा किन्नुहोस् भनेर हामीले समर्पण गरेका थियौँ। त्यस्तै यी दुई कक्ष अब हाम्रा कक्ष हुन्। यो कक्षको मूल्य अलिकति बढी हुनेछ अनि त्यो कक्षमा हाम्रो नाम रहनेछ, गुरु महाराजको नाम रहनेछ, हाम्रो नाम भन्दा नि गुरु महाराजको नाम रहनेछ। अनि हामीले फेरि त्यसबाट आउने जुन रकम छ त्यो सत्यवती बहुमुखी क्याम्पसलाई नै समर्पण गर्नेछौँ। यो पनि मैले जानकारी गराएँ। अब कमसे कम धेरै थोरै अब यो सत्यवती बहुमुखी क्याम्पसमा केही न केही नीतिगत श्लोकहरू, संस्कृतका श्लोकहरू, संस्कृतका केही पाठ्यक्रमहरू राख्नुपर्छ। त्यो पछि हामीहरूले नीति निर्देशन गरौँला। त्यो रह्यो। अब अर्को कुरा, यो रितौदीमा लक्ष्मी नारायण मन्दिर बन्दै रहेछ। यो क्षेत्रको एउटा गौरव पनि हो। हाम्रा पाँचवटा देवता छन्, पाँचवटा देवतामा कसैले पनि ठुला र साना मान्नु हुँदैन, यो ख्याल गर्नु। हामीले यी विधि बुझाउन सकेनौँ, बुझाउने हामीलाई समय मिलेन। आकाश, वायु, तेज, जल, पृथ्वीका पाँचवटा देवता गणपति, सूर्य, देवी, शिव, विष्णु छन्। कसैले विष्णुको निन्दा गर्ला, कसैले देवीको निन्दा गर्ला, कसैले गणेशको, कसैले शिवको, कसैले सूर्यको, यिनी देवता हाम्रा हुन्, यिनी देवता हाम्रा होइनन् भनेर यदि कसैले भनिदिन्छन् भने ती व्यक्ति मूर्ख हो। देवतामा भेदभाव गर्न पाइँदैन। आफ्नो इष्ट देवतालाई बीचमा राखेर चारवटा देवतालाई चार गोडमा राखेर पूजा गर्ने हाम्रो परम्परा हो, सनातन वैदिक धर्मको परम्परा हो। हामी पाँचजना देवताको उपासक हौँ। यो ठुलो र सानो भन्न मिल्दैन, किनकि विष्णुको निन्दा कसरी गर्छ भने विष्णुको अंश जल हो, रगत हो, शरीरमा छ, त्यो निकालेर बाँधिदिनुपर्छ। शिवजीको निन्दा यसरी यदि कसैले गर्छ भने आकाशका अधिष्ठात्री देवता भगवान शङ्कर हुनुहुन्छ, आकाशको प्रयोगै नगरिकन त्यो व्यक्ति बाँचोस्। वायुको अधिष्ठात्री देवता जगतजननी भगवती देवी हुनुहुन्छ, देवीको निन्दा गर्छ भने श्वास नफेरिकन बाँचोस्। तेजको अधिष्ठात्री देवता भगवान भुवन भास्कर सूर्य नारायण हुनुहुन्छ, यदि सूर्यको निन्दा कसरी गर्छ मैले मान्दिनँ भन्छ भने शरीरको रातो तातोलाई फालिदिएर बाँचोस्। गणेशलाई मैले मान्दिनँ भनेर निन्दा गर्छ भने गणेशको रूपमा यो हाड मासु शरीरमा रहेको छ, यो घुमाओस्। र पृथ्वी गणेशको मुख्य स्थान भएकोले पृथ्वीमै त्यो व्यक्ति बस्न पाउँदैन। त्यसैले आकाश, वायु, तेज, जल, पृथ्वी पञ्चमहाभूतका पाँचवटा अधिष्ठात्री देवता छन्। कुनै गृहस्थले कुनै एउटा देवतालाई भङ्ग बनाएर यिनी देवताले मात्रै मुक्ति दिन्छन्, अर्काले दिँदैनन् भनेर सम्प्रदायको एउटा गहिरो खाडलमा कोही खस्यो भने त्यो व्यक्तिको कल्याण हुँदैन, शास्त्रले कल्याण हुँदैन भनेर लेखिएको छ। अभेद रूपमा पाँचवटा देवतालाई मान्नुपर्छ। लक्ष्मी नारायण मन्दिर बन्दै रहेछ, त्यो अधुरो छ के छ, त्यसलाई सहयोग गर्नको लागि पनि हामीले यो मञ्चबाट तपाईँहरूलाई सङ्केत गर्छौँ, यथाशक्य सहयोग गर्नुहोला। त्यहाँ गौशाला पनि बन्दै रहेछ। यो क्षेत्रमा व्यवस्थित गौशाला नदेखिएकोले एउटी गाई सायद त्यहीँबाट ल्याइएछ क्यारे, तिनीको पञ्चामृत पनि यहाँ चढ्यो, हामीले खाइसक्यौँ। अब पञ्चामृत मात्रै खाने होइन, त्यो गौशालालाई पनि तपाईँहरूले सेवा गर्नुपर्छ, सहयोग गर्नुहोला, मद्दत गर्नुहोला। अनि भोलि बिहान यहाँ तेर्सा टिका लाउने, त्रिपुण्ड लगाउने भगवान शङ्करका उपासकले लक्ष्मीनारायण मन्दिरलाई सहयोग पुर्याउनु होला। भोलि यहाँ भव्य शिवालय निर्माण हुँदै गयो भने फेरि ऊर्ध्व कुण्ड लागि हामी वैष्णव हौँ, हामी चोखा हौँ भनेर बाहिर सर्न पाइँदैन। उनले पनि त्यहाँ आएर सहयोग गर्नुपर्छ। गरेनन् भनेदेखि समाजदेखि अतिरिक्त हुन्छ। कुरो यो शास्त्रको भनाइ हो यो। त्यसैले त्यहाँ बन्दै गरेको लक्ष्मीनारायण मन्दिर हाम्रो हो, आफ्नो हो भनेर सहयोग यथाशक्य सहयोग मद्दत गर्नुहोला। भिन्न देवता होइनन्, देवता एउटै हुन् भन्ने भावना गर्नुहोला समेत मैले संकेत गर्दै अब यो क्षेत्र ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वतीजी महाराजद्वारा सुशिक्षित भएको क्षेत्र भएकोले हुन त सन्त महात्मा एक देशका एक क्षेत्रका जहाँ जन्मेका छन् त्यहाँका मात्र परिधिभित्रका मात्र हुँदैनन्, समष्टि हुन्छन्। तैपनि गुल्मीको लागि त ब्रह्मलीन गुरुवर स्वामी परमानन्द सरस्वती महाराज त गौरव नै हुनुहुन्छ। बागलुङमा जन्मे पनि उहाँले गुल्मीमा ठुलो विकास गरिदिनु भयो। उहाँको नामबाट अहिले सरकारले राष्ट्र सन्त स्वामी परमानन्द सरस्वती भनेर टिकट प्रकाशित गरेको छ। करिब करिब 6-7 महिना भइसके 5 लाख टिकट छापेर प्रत्येक जिल्लामा पठाएको छ। मैले फेरि पनि अनुरोध गरेँ, कहीँ गएर 10 रुपियाँको टिकट टाँस्नु पर्यो भने राष्ट्र सन्त स्वामी परमानन्द सरस्वती महाराज भनेर यहाँ फोटा बाँधेको एउटा फोटो छ, हो त्यही टिकट तपाईँहरूले प्रयोग गर्नुहोला। र अब यस गाउँपालिका सत्यवती गाउँपालिकाका अध्यक्षजी यही हुनुहुन्छ, उपाध्यक्षजी यही हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो कार्यालयमा ब्रह्मलीन स्वामीजीको त्यो टिकट अघि त्यो फोटो राखिदिनु भयो भने तपाईँको गाउँपालिकाको श्रेय हुनेछ भन्ने मैले प्रस्ताव राख्दछु। प्रत्येक वडामा पनि एउटा कार्यविधि नै बनाएर राखिदिनु भयो भने, किनकि काँठे खोला गाउँपालिका बागलुङमा पुरै त्यहाँका शिक्षण संस्था अनि त्यहाँका 9-8 वडा कति छन् पुरा वडा कार्यालयमा पनि त्यो टिकट फोटो जुन छ त्यो फोटो लिएर राख्ने निर्णय गरेका छन् उनीहरूले। त्यस्तै यहाँ पनि निर्णय होस् भनेर मैले अध्यक्षज्यूको यसो मुख हेरेँ। अब यहाँहरूको निर्णय हो, के गर्न सक्नुहुन्छ, यदि उचित ठान्नुहुन्छ भने राख्नुहोला। मानव यो युगमा त्यस्तो समष्टि शब्द भेटिन असाध्यै गाह्रो भयो कि फेरि आफ्नो गुरुको प्रशंसा गर्यो भनेर कहीँ कोही भक्तहरूले भन्छन् भने डर पनि आउँछ। त्यो कसैले त्यो सन्देह मान्नु पर्दैन। एउटा साधु सन्त महात्मा त्यसरी समाजको लागि जानु। हेर्नुहोस्, बागलुङ जिल्लामा 33-34 सालमा यस्तो थियो, विद्यालयमा ब्राह्मण क्षेत्री र नेवारसम्मका मात्र बच्चाहरूले पढ्न हुन्छ, अरू कामी दमाई सार्की मगर यिनका छोराले पढ्नु एकै जग्गा बसेर पढ्न हुँदैन भन्ने त्यस्ता त्यस्ता स्कुलहरू थिए। ती स्कुलमा गएर गुरुजीले पुरा अपरेसन गरिदिएर यो सामाजिक अपराध हो, अब यहाँका शिक्षकहरू मैले विद्यार्थी लिएर कक्षामा गएर बस्छु, तिमी शिक्षकहरू त्यहाँ गएर पढाऊ भनेर ती विद्यार्थीका साथमा गयो। विद्यार्थीको बेन्चमा बसेर सारा विद्यार्थीलाई अगाडि हुर्दिएर शिक्षकलाई पठाए, पठन पाठनको व्यवस्था मिलाइदिने त्यस्तो सामाजिक व्यक्ति हुनुहुन्छ परमानन्द गुरु। यो भेदभाव समाजमा। अब अस्ति डाक्टर चन्द्र भण्डारीजीले सङ्केत गर्नुभएको थियो, मेरो समय अभाव थियो। त्यस्तो परम्परा हाम्रो हो। त्यो भित्र दाल भात पकाएर कसले के खान्छ, उता फर्केर खान्छ कि यता फर्केर खान्छ त्यो उसले जान्नुहोस्। मन्दिरभित्र शङ्ख घण्टा कसले कता फर्केर बजाउँछ त्यो पुजारीको विषय हो। सार्वजनिक क्षेत्र यी सबै हामी बराबर भएर अगाडि बढ्नुपर्छ। गुरुजीले फुकाइदिनु भएको छ सबैलाई। ल के भन्नु, मन्दिरभित्र र घरभित्र पिरो खाने हो कि चिल्लो खाने हो कि नुनिलो खाने हो कि कपडा खोलेर खाने हो कि कपडा लगाएर खाने हो कि त्यो उसको विषय हो। मैले अब यही सङ्केतका साथमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, साधुवाद छ। युवाहरूले आज हामीलाई त लागेको थियो हामीले नि गल्ती गर्यौँ जस्तो लाग्यो, अन्यत्र यस्तो हुँदैन थियो। हामीले अलि मेसो पनि पाएनौँ, यहाँ माथि घरमा बस्यौँ। अन्यत्र महायज्ञमा जाँदै गर्दा त्यहाँका युवाहरू, त्यहाँका प्राज्ञिक व्यक्तिहरूलाई बोलाएर कमसे कम बेलुकामा 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा धर्मको सम्बन्धमा, कर्मको सम्बन्धमा, शास्त्रको सम्बन्धमा अनि त्यसपछि गार्हस्थ्य धर्मको सम्बन्धमा हामीले धेरै कुराहरू बुझ्ने, छलफल गर्ने, गराउने गर्थ्यौँ। यहाँ हामीलाई अब त्यो समयले साथ दिएन कि के हो, युवाहरूसँग भेटघाट पनि गर्न पाइएन भन्ने कता कता मनमा लागेको थियो। अब त्यो अव्यक्त रूपमा रहेको परमात्माले आज युवाहरूका हृदयमा प्रवेश गरेर दुईटा कक्षा घोषणा गरिदिए युवाहरूले। धेरै धेरै धन्यवाद, साधुवाद दिन चाहन्छु मैले। अब त्यो हामीले प्रयोग गर्ने होइन, विद्यापीठको लागि हो, संस्कृत यो क्याम्पसको लागि हो, यो आधुनिक क्याम्पसको लागि, यो शिक्षण संस्थाको लागि हो। अस्तु, सबैको कल्याण होस्, मङ्गल होस्।
सबैको खटाई डटाई चिन्तन यज्ञ पुरुष भगवानले अब सम्पन्न गरिदिनु भएको छ, पूर्ण गरिदिनु भएको छ। अब उपरान्त पनि हातेमालो गर्दै, तेरो र मेरो नभन्दै, यो पार्टी र ऊ पार्टी नभन्दै, त ठुलो र म सानो नभन्दै, मैले गरे भन्ने यस प्रकार कुनै प्रकारको अभिमान कसैमा पनि नहोस्। मैले गर्दाखेरि यज्ञ सम्पन्न भयो। यहाँ महाभारतमा अर्जुनले त्यही भन्दै थिए, एउटा बर्बरिक थियो। यहाँ त यो महाभारतको मैदानमा त कृष्ण मात्रै घुमेका थिए, द्रौपदी घुमेकी थिइन्, त्यसदेखि अतिरिक्त त कसैलाई देखेको थिइनँ भनेर एउटा बर्बरिकले भनिदिएको छ। मेरो कारणले महाभारत युद्ध सिद्ध सम्पन्न भयो भनेर अर्जुनले अहंकार गर्न थाले। एउटा बर्बरिकको टाउको झुन्ड्याइदिएको थियो साक्षीको रूपमा। अनि उसलाई सोधियो कसको कारणले यो महाभारत युद्ध सम्पन्न भयो भनेको, यहाँ त यो महाभारतको युद्धको मैदानमा अरू कोही पनि देखिएनन्, एउटी द्रौपदी देखिन्थिन्, एक्ला कृष्ण मात्रै थिए, त्यसदेखि अतिरिक्त कोही पनि थिएनन् भनेपछि अनि अर्जुन चुप्प लाएर बसे। त्यस्तै सबैको सहयोग, मद्दत, दुना टपरी लगाउनेदेखि लिएर आर्थिक कारोबार, सचिवालय, यी सबैको सहयोगले यज्ञ सम्पन्न भएको छ। भविष्यमा पनि कसैले अभिमान नगर्नुहोला, अहंकार प्रदर्शन नगर्नुहोला। सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यमा प्रियम, सत्य बोल्नु, प्रिय बोल्नु, असत्य भाषण कदापि नगर्नु। यो महाभारतको वाक्य अनुसार तपाईहरु अगाडि चल्नुहोला। अस्तु, यो शिक्षण संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै अब समय समयमा हामी पनि यहाँ आउँछौँ। यो क्षेत्रमा आइयो भने पक्कै पेटभरि खान पाइन्छ, अब हामीलाई विश्वास छ। अस्तु, यहाँहरूको कल्याण होस्, कल्याण होस्। ओम शान्ति शान्ति शान्ति। अब एउटा हामीले पनि गुरुकुलम एकदमै चलाइरहेका, देवघाटमा चलेको छ, त्यसो शाखाको रूपमा नयाँ मिलमा चलिरहेको छ। गुरुकुलमका लागि पनि यहाँ सन्दीप गेवाली पनि आएर जोडिनु भएको छ। सन्दीप बाबु कता हुनुहुन्छ भन्ने गुरुकुलमका लागि 51,151 रुपियाँ प्रदान गरेर गुरुकुलको सदस्य बन्नुभएको छ, विशिष्ट सदस्य बन्नुभएको छ। बाबुलाई पनि धेरै धेरै धन्यवाद छ। अरू पनि भक्तहरू आउनुहोला, देवघाटसँग जोडिनुपर्छ, नयाँ मिलसँग जोडिनुपर्छ, एउटै संस्था हुन् हाम्रा। त्यहाँ जोडिनु भयो भनेदेखि पूर्वीय वाङ्मयको रक्षा हुनेछ। पूर्वीय वाङ्मयको रक्षा भएन भने धनञ्जय भण्डारी कहाँबाट जन्मिने, नारायण गैरे कहाँबाट जन्मिने, विष्णु भण्डारी कहाँबाट जन्मिने? यी कलाकार पनि सबै गुरुकुलकै हुन्। भुवन बाबु, यी सबै जति छन् यो सबै गुरुकुलले यो सम्पन्न गरेको छ। त्यसैले अब त्यसमा सबै जोडिनु होला। ल, अब सन्दीप बाबुलाई स्वामीजीले आशीर्वाद दिँदै हुनुहुन्छ, अरू पनि जोडिनु होला यथा समयमा, अन्यथा नलागोस्। फेरि गुरुकुलको प्रचार गरे उहाँ एउटा शिक्षण संस्थामा आएका छन् भने कसैले अन्यथा चिन्तन नगर्नु होला, त्यो त झन्डै गर्नुपर्छ। कुनै दिन तपाईँहरू सबैले हामीले गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। अब यहाँ यो शिक्षण संस्था योमा मात्रै होइन, माविमा पनि अहिले ठाउँ ठाउँमा सुरु भइसकेको छ। काठमाडौँतिर प्रत्येक शिक्षण संस्थामा अब संस्कृतका गीताका श्लोक, महाभारतका श्लोक, नैतिक शिक्षाका श्लोकहरूको पठन पाठन अब उहाँ उतातिर सुरु भइसकेको छ। अब यहाँ पनि केही प्रशिक्षण हुँदै जाउँ, संस्कृतका श्लोकहरू कसरी उच्चारण गर्ने त्यसको सामान्य भाव बुझाउने धनञ्जय भण्डारी, विष्णु भण्डारी जस्ता अब यहाँ गुरुकुलमका यहाँ आचार्यहरू भएकोले तपाईहरुलाई कुनै गाह्रो पर्दैन। यसको प्रशिक्षण पनि यहाँ राख्नुपर्छ, कर्मगुरुले अगाडि बढाउनुपर्छ भन्ने समेत संकेत गर्दै मेरी वाणीलाई पूर्णता दिन्छु। तपाईहरूको मंगल होस्, कल्याण होस्, तपाईहरूको कुल खानदानमा ज्ञानी, विद्वान, धर्मका रक्षक, माता पिताका सेवक, सन्तानहरूको विस्तार भएर जाओस्। याज्ञिक बुद्धि सदैव तपाईका मनमा रहिरहोस् भन्ने भावना राख्दै वाणीलाई पूर्णता दिन्छु। हरि ओम तत्सत्।
अब यस पछाडि म स्थानीय सरकारको तर्फबाट यो महायज्ञ सम्पन्न गर्न, आफ्नो स्थानीय तहमा यस्तो दिव्य महायज्ञ सम्पन्न गर्न सघाउ पुर्याउने सबैलाई धन्यवाद, मन्तव्यसहित धन्यवाद व्यक्त गरिदिनु हुनका लागि सत्यवती गाउँपालिकाका अध्यक्ष आदरणीय टीकाराम पाण्डेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भुवन भुषाज्यूलाई। राष्ट्र कल्याण धन धान्य जल विराट महायज्ञ समापन समारोहका सभाध्यक्ष तथा यसै क्याम्पसका व्यवस्थापन समितिका अध्यक्ष पीताम्बर गेवालीज्यू, त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाल सन्त समाजका अध्यक्ष स्वामी 1008 सरस्वती महाराज आदरणीय ज्ञानानन्द स्वामीज्यू, त्यसै गरी स्वामी 1008 विवेकानन्द सरस्वती महाराजज्यू, त्यसै गरी कथावाचक आचार्य नारायण गैरेज्यू र अन्य सन्तज्यूहरू, त्यसै गरी सत्यवती गाउँपालिका उपाध्यक्षज्यू र त्यसै गरी सत्यवती गाउँपालिका पूर्व अध्यक्षज्यू र विभिन्न विद्यालयका प्रज्यू र यहाँ अतिथिको आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, क्याम्पसका प्राचार्य लगायत सम्पूर्ण शिक्षकहरू र यो कार्यक्रममा यो सम्पन्न गर्नको लागि दिन रात खटेर लाग्नुभएका मूल समारोह समिति, विभिन्न उपसमिति र अन्य समितिहरूमा रहेर लामो समयसम्म खटेर यो यज्ञ सम्पन्न गर्नको लागि तपाईँ दिनरात खटिरहनुभएका सम्पूर्ण महानुभावहरू र पत्रकारज्यूहरू र सुरक्षाकर्मी सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज हामी धन धान्य जल विराट महायज्ञको समापन समारोहमा हामी उपस्थित भएका छौँ र यो यज्ञको महत्व अथवा हामीले गर्न खोजिएको एउटा धार्मिक जागरणको अभियानको लागि हामीले यो आयोजना गरेका थियौँ भने अर्को सत्यवती बहुमुखी क्याम्पसको श्रीवृद्धिको लागि यो दुईटा उद्देश्यको साथ यो धन धान्य जल महायज्ञ सुरु भएको थियो। र हामीले जुन यो आर्थिक रूपमा कमजोर भएको क्याम्पसलाई आर्थिक रूपले सम्पन्न गरेर शैक्षिक यात्रालाई अगाडि बढाउनको लागि र धार्मिक अभियानलाई अगाडि बढाउनको लागि हामीले गरेको जुन अभियान सफल भएको छ। किन सफल भएको छ भने हामीले लक्ष्य हाम्रो एउटा टार्गेट 3 करोडको थियो भने 3 करोडभन्दा पनि बढी हामीले अर्थ सङ्कलन गरिसकेका छौँ। अनि धार्मिक क्षेत्रमा पनि यो चाहिँ कार्यक्रमले धेरै धार्मिक जागरण आएको जस्तो मलाई लागेको छ। किन भन्दाखेरि युवाहरूले पनि धर्मप्रति आस्था राख्ने र यो अभियानलाई अगाडि बढाउनु पर्छ भन्ने खालको सङ्केत उहाँहरूले पनि दिनुभएको छ भने र यो सम्पन्न गर्नको लागि सबैले समर्पित भएर रात दिन खटेर यो हाम्रो धार्मिक संस्थालाई हामीले श्रमदान गर्नुपर्छ अनि आर्थिक सहयोग गर्नुपर्छ भन्ने हिसाबले आफ्ना काम धन्दाहरू सारा छोडेर यसैलाई व्यवस्थित हिसाबले सम्पन्न गर्नको लागि तपाईँ सबै लाग्नुभयो। र यो अहिले सत्यवती गाउँपालिकामा यो धन धान्य जल विराट महायज्ञ लाई सफल बनाउनको लागि, व्यवस्थित हिसाबले सफल बनाउनको लागि सबै लाग्नुभयो भन्ने खालको एउटा बाहिर पनि यो म्यासेज गएको छ। हामीले पहिले पनि यसको तयारीका क्रममा पनि हाम्रो म्यासेज बाहिर जाने गरी, हामीले राम्रो काम गरेको म्यासेज बाहिर जाने गरी हामीले काम गर्नुपर्छ। हामी सबै समर्पित गर्नुपर्छ, हुनुपर्छ। हामीले जुन जुन जिम्मेवारी लिएका छौँ त्यसमा खटेर गर्नुपर्छ भन्ने खालको जुन हामीले भनिराखेका थियौँ त्यही अनुसार तपाईँहरू सबैले गर्नुभएको छ। त्यसको लागि मैले सत्यवती गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र आर्थिक जुटाउने कुरामा अब विदेशमा बस्ने र यहाँ बस्ने र गैर सत्यवती वासीहरूले पनि यहाँ आर्थिक जुटाउनको लागि ठुलो सहयोग गर्नुभयो। त्यसको लागि पनि म सत्यवती गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यो सरस्वतीको मन्दिर, यो विद्या क्याम्पस भनेको सत्यवतीको मन्दिर हो। यो मन्दिरलाई अगाडि बढाउनको लागि उहाँहरूले धेरै चाहिँ मेहनतहरू गर्नुभयो। त्यसको लागि हामी यहाँप्रति आभारी छौँ। र यो क्षेत्र ब्रह्मलीन स्वामी परमानन्दजीले यहाँ चाहिँ पाइला टेकेको अब क्षेत्र हो। किन भन्दाखेरि यो यहाँ रुद्रवेणी राम मन्दिरको अवस्था के थियो भन्ने कुरा तपाईँ सबैलाई थाहा छ। जब चाहिँ उहाँ चाहिँ स्वामी परमानन्दजीले रुद्रवेणीमा त्यहाँको चाहिँ व्यवस्थापनको जिम्मा अथवा संरक्षक भएर त्यहाँको चाहिँ रेखदेखमा लाग्नुभयो। अहिले रुद्रवेणीको अवस्था के छ तपाईँहरूले देखिरहनु भएको छ। त्यहाँ बस्ने वृद्ध वृद्धाहरूलाई खान समेत त्यहाँ व्यवस्था छ। त्यहाँ चाहिँ जति मान्छे चाहिँ पाहुनाहरू आए पनि त्यहाँ खानलाई कुनै समस्या छैन, खानाको त्यहाँ व्यवस्था छ। त्यस्तै चाहिँ परमानन्द प्रतिष्ठान परमानन्द नगरमा जो स्थापित छ त्यहाँ पनि अब व्यवस्थित हुँदै गइरहेको छ। अब यो क्याम्पस, जब क्याम्पसमा स्वामीहरूको यहाँ जुन चाहिँ पाउ पर्यो, त्यसपछि यो क्याम्पसमा अब यहाँ अब तपाईँहरू बढी त आर्थिक समितिलाई अनुभव छ, त्यसैमा मलाई पनि अनुभव छ। यहाँ चाहिँ आर्थिक सङ्कलन गर्नको लागि कुनै समस्या भएन, किन सबैले उत्साहका साथ हामीले सहयोग गर्छौँ। सरस्वतीको मन्दिर, धार्मिक कुराहरूमा हामी बसाइ सराई गरेर मधेसतिर गए पनि हामी चाहिँ आफ्नो जन्मथलो त्यहाँ भएर कर्मथलो विदेश भए पनि हामीले सहयोग गर्छौँ भनेर उहाँहरू लाग्नुभयो। त्यसो भएको हुनाले यो चाहिँ हाम्रो जुन चाहिँ अभियान चाहिँ सम्पन्न भएको छ। त्यसो भएको हुँदा ब्रह्मलीन स्वामी परमानन्द र उहाँका शिष्यहरू ज्ञानन्द विवेकानन्दजीले जुन चाहिँ यो हाम्रो सत्यवती क्षेत्रमा जुन उहाँहरूबाट योगदान भएको छ, यो ऋण हामीले कहिले पनि तिर्न सक्दैन। हामीले त्यो ऋण कहिले पनि तिर्न सक्दैन। त्यसो भएको हुनाले उहाँहरूप्रति हामी धेरै आभारी छौँ भन्ने कुराहरू राख्दै अब यहाँ केही कुराहरू म के भन्न चाहन्छु भने थोरै कुरा यो अक्षय कोषको बारेमा। अक्षय कोषको बारेमा यो जति रकम उठेको छ यो रकम हामीले अक्षय कोषमा राख्नुपर्छ। अक्षय कोषमा नराखेर हामीले क्याम्पसको नाममा राखियो भने भोलि बिहान अब बाइचान्स कुनै कारणवश यो क्याम्पस राम्रोसँग सञ्चालन हुन सकेन भने र क्याम्पसको नाममा त्यो पैसा हामीले राख्यौँ भने टियुले आफ्नो नाममा, टियुले आफ्नो सम्पत्ति भनेर चाहिँ टियुले लिन पनि सक्छ। त्यसो भएको हुनाले यो चाहिँ व्यवस्थापन समितिले यो अक्षय कोषमा यो राख्नुपर्छ। त्यो चाहिँ निर्णय गरेर अक्षय कोषमा राख्नु होला भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र हामीले हामीले यो चाहिँ वैदिक सनातन धर्मको बारेमा थोरै कुराहरू त्यहाँ अब धेरै त राख्न सकिन्न, थोरै कुराहरू त्यो पाठ्यक्रममा हामीले राख्नेछौँ भन्ने कुराहरू गुरुलाई म यो जानकारी गराउन पनि चाहन्छु। र अर्को ब्रह्मलीन स्वामीको जुन अहिले सरकारले टिकटको कुरो एउटा टिकट जुन चाहिँ प्रकाशन गर्ने निर्णय गरेको छ, त्यसमा हामी धेरै खुसी छौँ र हामीले सत्यवती गाउँपालिकाको अब आउने बैठकमा निर्णय गरेर सत्यवती गाउँपालिका र गाउँपालिकाका सबै वडाहरू र शैक्षिक संस्थाहरू जे जति छन् सबै कार्यालयहरूमा त्यो टिकटलाई हामीले एउटा फ्रेममा व्यवस्थित गरेर सबै चाहिँ कार्यालयहरूमा राख्ने हामीले निर्णय पनि गर्नेछौँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै अब हामीले यो चाहिँ रकमलाई जुन रकम छ त्यो रकमलाई अक्षय कोषमै राख्दै गर्दा त्यसलाई चाहिँ व्यवस्थित हिसाबले राख्ने कुराहरू सबैले मतलब यो चाहिँ यहाँ कुनै चाहिँ दुरुपयोग हुँदैन, यो सदुपयोग हुन्छ भन्ने हिसाबले सबैले सहयोग गर्नुभएको छ र यसलाई चाहिँ दुरुपयोग नहुने गरी यसको व्यवस्थित हुने गरी त्यो अक्षय कोषलाई खर्च नगर्ने गरी त्यसैको ब्याजबाट मात्रै सञ्चालन गर्ने गरी हामीले अगाडि बढाउन पनि पर्छ। र अहिले के छ त भन्दाखेरि बसाइ सराइले गर्दाखेरि हामीलाई विद्यार्थीको समस्या पनि भएको छ, विद्यार्थीको हामीलाई चुनौती पनि भएको छ, अभिभावकहरू त सबै गइसक्नु भएको छ। अब आर्थिक रूपमा हाम्रो चाहिँ संस्था बलियो भइसकेपछि अब स्रोत भनेको के हो त भन्दाखेरि विद्यार्थी। अब विद्यार्थी त्यहाँ पढाउनको लागि हामीले संकाय नयाँ नयाँ संकाय खोल्ने कुराहरू र अभिभावकहरूले पनि यही घर दैलोको क्याम्पसमा पढ्ने कुराहरू अहिले कुरा आइसकेका छन्। एउटा चाहिँ राम्रो पढाइ भएका कुराहरू, उत्कृष्ट यो चाहिँ गुल्मी जिल्लामा उत्कृष्ट क्याम्पस भएको कुराहरू पनि आएको हुनाले यही पढाउनु पर्छ भन्ने कुराहरूमा हामी लाग्नुपर्ने कुराहरू छन्। र कथम कदाचित कुनै कारणवश यो सञ्चालन अथवा क्याम्पस सञ्चालन हुन सकेन, विद्यार्थीको स्रोत भएन भने यसलाई चाहिँ गुरुकुलमा परिणत गर्नुपर्छ भन्ने कुराहरू पनि यहाँ म राख्न चाहन्छु। र अब यति भन्दै अलि राति पनि भएको हुनाले यहाँहरू सबैलाई हार्दिक नमन गर्दै मेरा छोटा भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद, आभार हाम्रो गाउँपालिका अध्यक्षज्यू, यो मिठो सम्बोधनका निम्ति र असाध्यै दीर्घकालीन सोचेर यहाँले जुन कल्पना गर्नुभएको छ, परिस्थिति जे पनि बन्न सक्छ भन्ने हिसाबले र नयाँ एउटा बाटो पनि यहाँले खोजिसक्नु भएको छ अहिले, त्यसका निम्ति पनि यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै सत्यवती गाउँपालिका वडा नम्बर 5 हसरा खैरनी निवासी गिरिराज भण्डारीले गुरुकुल हरिहर सन्यास आश्रम देवघाटमा गुरुकुल स्थापनाका लागि, गुरुकुलको विकासका लागि नगद 10,500 रुपियाँ प्रदान गर्नुभएको छ। हार्दिक आभार, धन्यवाद, कृतज्ञता समेत व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद। यति बेला गुरु पूजनको काम चलिरहेको छ। अब यस पछाडि यो
ॐ नमस्तुरन्ताय सहस्रमूर्तये सहस्रपादाक्षशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं विश्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं सुखं गौडपदं महन्तं गोविन्द योगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं अस्मात् गुरुं सन्ततमानतोऽस्मि। यज्ञाचार्य शिव भण्डारी गुरु, शिव भण्डारी गुरु टिको लगाइदिनुहोस् न। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ॐ ब्रह्मन् ब्राह्मणो ब्रह्म वर्चसी यतामा
जायता महाराष्ट्रे राजन्यः शूरैकव्यो दिव्याधि
व्याधि महारथो यतान्तु
जायता गोभिर्धेनर्वोढ नडवानाशुः शक्तिः पुरन्द्रियो विष्णोरथेष्ठाः सवेजो युवाच जजमानस्य वीरो जायतान्निकामे निकामेनः पर्जन्यो वर्षतु फलवत्यो न ओषधयः पचन्तां योगक्षेमो नः कल्पताम्।
पुरन्द्रियो प्रजन्यो अत्यो पचन्तां योगक्षेमो नः। म यो लिफा जस्तो छ त्यस्तै तरिकाले संयोजन गर्न खोजेँ। आदरणीय देवकी नन्दन शरणजी कृपया यज्ञ प्रसाद ग्रहण गर्नको निम्ति आउनुहोला। यसै गरी भक्ति सङ्गीत संयोजक आदरणीय गुरुदेव आचार्य रविन चापागाईज्यू कृपया गुरु प्रसाद ग्रहण गर्नको निम्ति आइदिनु होला। छिटो छिटो आइदिनुहोस् है, नाम आएपछि गुरुजीहरू सबै छिटो छिटो आइदिनु होला। आचार्य रविन चापागाई गुरुदेव आउनुभएको छ। अर्को नाम भन्नुहोस्, जे जस्तो छ त्यस्तै तरिकाले ल्याउनुहोस्। देवकी नन्दन शरण जे जस्तो छ त्यस्तै ल्याउनु। यसै गरी चतुर्भुज भण्डारी गुरु, चतुर्भुज भण्डारी गुरु, गुरु सेवामा रहनुहुने चतुर्भुज भण्डारीज्यू घर जानुभयो। यो कृष्ण तिवारी गुरुदेवलाई यो ग्रहण गरिदिनु होला। यसै गरी सिद्धार्थ ढकाल गुरु सप्तशती पाठ पारायण हुनुहुन्थ्यो, नाम आएपछि छिटो आउनु होला। चतुर्भुजीलाई को कृष्णजीलाई सिद्धार्थ टिका लगाएर सिद्धार्थ ढकाल गुरु कता हुनुहुन्छ कृपया यथाशीघ्र मण्डपमा आउनु होला, ज्ञान मञ्चमा आउनु होला। यसै गरी अमृत भण्डारीजी रुद्राभिषेक जो स्वामीजीको निवास अमृत भण्डारी उहाँको पिताजी हुनुहुन्छ, सिद्धार्थ आउनु भएको छैन। सिद्धार्थजी छिटो छिटो नाम है, गुरुजीले एकपटक आउनु होला नजिक आएपछि। अमृत भण्डारी गुरुदेव रुद्राभिषेकतर्फ अमृत भण्डारी। यसै गरी गिरिराज नेउपाने गुरु जो सत्यवती महावीको पूर्व प्रभाव हुनुहुन्छ, आदरणीय गुरु गिरिराज नेउपाने गुरु कृपया। यसै गरी रोशन आर्याल गुरु रुद्राभिषेकतर्फ छिटो छिटो नाम आएपछि आउनु होला, ढिलो नगरिकन समयको पाबन्दी छ। रोशन आर्याल गुरु छिटो, रोशन आर्याल छिटो आइदिनु होला। अमृत भण्डारीजी अलिक धेरै आउनुभयो, आउनुभयो होला, छिटो छिटो गर्नु होला। हजुर रोशन आर्यालजी, हजुर अमृतजी। यसै गरी गुरुसँगै पाल्नुभएका देवघर निवासी रमेश नेउपाने गुरुदेव कृपया रुद्राभिषेकमा रहनुभएका रमेश नेउपाने गुरुदेव म हार्दिक निवेदन गर्दछु। यसै गरी रुद्राभिषेकतर्फ सह आचार्यको रूपमा रहनुभएका गगन भूषाल गुरु कृपया यो नाम आइसकेपछि तुरन्त आइदिनु होला। यसै गरी रुद्राचार्य टिकाराम ढकाल गुरुदेव, गगन भूषाल गुरुदेव यो यज्ञको दक्षिणा यज्ञकै अङ्ग भएको हुनाले हामीले संयोजन गर्न खोज्यौँ। यसै गरी उपवाचक आदरणीय गुरुदेव रामप्रसाद आर्यजी जसको यो हस्ते लिएको गर्नको लागि रोशन आर्यजीलाई म हार्दिक अनुरोध गर्दछु। रोशन आर्यजीले दिनुभएको छ रामप्रसाद आर्यजी उपवाचकज्यूको। यसै गरी हाम्रो यज्ञको आचार्य यो क्रम भङ्ग भएको छ, हामीलाई क्षमा दिनु होला किनकि यो छिटो गर्नुपर्ने हुँदा। आदरणीय यस यज्ञका यज्ञाचार्य हामी सबैका अभिभावक आदरणीय गुरुदेव श्री शिवप्रसाद भण्डारीज्यूलाई यज्ञ प्रसाद ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। शिव भण्डारी गुरुदेव, शिव भण्डारी गुरुदेव हजुर। यसै गरी घृतधारा तथा धान हजुर।
मैले लामो सम्बोधन गरिनँ। यस महायज्ञमा मलाई गुरुजीहरूको आशीर्वादद्वारा, यहाँहरूको माया अथवा यहाँहरूको विश्वासद्वारा मलाई यस यज्ञको आचार्यमा जुन जिम्मेवारी दिनुभएको थियो र मैले यो आचार्यत्व ग्रहण गर्दै गर्दा मैले यहाँ पहिले नै हाम्रो पितृहरूको स्मृतिमा र मैले श्रीमती तुलसा देवीको स्मृतिमा मैले 51,000 नगद यहाँ पहिले मैले चढाएको थिएँ र यस यज्ञमा आचार्य वरण भएर मैले यो कार्य गरिसकेपछि यज्ञको प्रसाद स्वरूप मैले यहाँबाट यज्ञको प्रसाद स्वरूप मैले लिएर गएर यसलाई पूजा गर्नको लागि मैले समितिसँग मैले कुरो राखेको थिएँ। मलाई 1000 मात्र यहाँ मैले यो लिएर गएर पूजा गर्नको लागि प्रसाद स्वरूपमा मलाई 1000 राखिदिनु होला। अरू मैले यहाँ हजुरहरूले जे जति निर्णय गर्नुभएको छ त्यो मेरो दक्षिणा भनेर दिएको सबै मैले यो यही क्याम्पस यही यज्ञको लागि मैले अर्पण गर्ने भनेर भनेको यसरी भनेको थिएँ र मैले त्यो सबै मलाई दक्षिणा स्वरूपमा यहाँहरूले छुट्याएको रकम मैले यही यज्ञमा नै अर्पण गरेको कुरा यहाँ गुरुहरूको सामान्यमा मैले चरणमा अर्पण गरेँ।
अस्तु अस्तु अस्तु।
हरिओम।
धेरै धेरै आभार व्यक्त गर्दछौँ। यो उदाहरणीय प्रेरणाको कार्य छ, गुरुदेवप्रति हार्दिक आभार। यसै गरी घिर्तधार तथा धान्यजल पूजा मण्डप संयोजक आदरणीय गुरु विष्णुप्रसाद भण्डारीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्वामीजीसँगै सँगै पाल्नुभएका मोक्षानन्द सरस्वती गुरुजीलाई टिका। यसै गरी सहगणेशको रूपमा रहनुभएका स्थानीय गुरु आदरणीय विष्णु गौतमजीलाई म यो यज्ञ प्रसाद ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। विष्णु गौतम गुरु, कृपया विष्णु गौतम गुरु आउनुहोला। विष्णु गौतम। यसै गरी आदरणीय गुरु नारायण ढकाल, जो स्वामीजीको साथमा आउनुभएको थियो, वेद पारायणमा रहनुभएका नारायण ढकालज्यूलाई, नारायण ढकाल गुरुजीलाई म हार्दिक अनुरोध गर्दछु। ल यसै नारायण ढकालजी। यसै गरी धनपति घोषाल गुरु आजको एक दिन सहभागी हुनुभएका। यसै गरी पण्डित मुक्तिराम भण्डारी मेरो पिताजी पनि हुनुहुन्छ, कृपया यो यज्ञ प्रसाद ग्रहण गर्नको लागि आउनुहोला। यसै गरी आदरणीय गुरु ओम प्रकाश भण्डारीजीलाई म निम्त्याउन चाहन्छु। यसै गरी धनपति खरेल, जो चाहिँ भान्सामा अत्यन्त कठिन बिहान 5 बजीदेखि 11 बजीसम्म खट्ने, दिब्रुङको काखमा हुर्केका हाम्रो ब्राह्मण भोजनमा अत्यन्त मेहनत गर्नुहुने धनपति खरेलज्यूलाई म यज्ञ प्रसाद ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। धनपति खरेलज्यू। यसै गरी श्रीराम घिमिरेज्यू, उहाँ पनि गलेचोरबाट हुनुहुन्थ्यो ब्राह्मण भोजनमा। यसै गरी लक्ष्य हवनतर्फ लाग्नुभएका यज्ञाचार्य, लक्ष्य हवनको आचार्य आदरणीय गुरु ईश्वरी प्रसाद अर्यालज्यू मुस्कोट 5 आप्सरबाट हुनुहुन्छ। आदरणीय गुरुलाई यज्ञ प्रसाद ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध छ। यसै गरी लक्ष्य हवनतर्फ रहनुभएका आदरणीय गुरु घनश्याम खरेल जो दिब्रुको काखबाट आउनुभएको छ, आदरणीय गुरुलाई हार्दिक निवेदन छ, ग्रहण गर्नुहोला। यसै गरी लक्ष्य हवनतर्फ रहनुहुने आदरणीय वयोवृद्ध गुरु आदर्श गुरु आदरणीय बाबुराम भण्डारीज्यूलाई म यो यज्ञ प्रसाद ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी लक्ष्य हवनतर्फ नेपाल संस्कृत विश्वविद्यालय रूप संस्कृत विद्यापीठमा पाल्नुभएका अत्यन्त कर्मनिष्ठ आदरणीय गुरु भरत भट्टराईज्यूलाई म यज्ञ प्रसाद ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी लक्ष्य हवनतर्फ गुरुसँगै पाल्नुभएका कृष्ण तिवारीज्यूलाई यज्ञ प्रसाद ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी वैष्णोदेवी मन्दिर सत्यवती गाउँपालिका 6 बाट पाल्नुभएका पुजारी ईश्वरी ढकालज्यूलाई लक्ष्यतर्फ जो सम्झना हुन्थ्यो उहाँलाई यज्ञ प्रसाद ग्रहण गर्नको निम्ति म हार्दिक तथा विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरी ढकालज्यू। यसै गरी अरू बाँकी केही संसदीय विषय भए थप्न पर्ने अरू संयोजन हामी गर्ने नै छौँ। भानुपति खरेलज्यू यहाँ आउनुभएको छ, उहाँलाई यज्ञ प्रसाद ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछौँ। यहाँको कर्म, यहाँको चाहिँ जो सफलता छ, श्रम छ, यसबाट अत्यन्त यो यज्ञ सम्पादन समिति अत्यन्त आभारी छ, कृतज्ञता ज्ञापन गर्दछ। यहाँहरू बिहानदेखि बेलुकासम्म यो गुरुतीर्थको विद्याक्षेत्रको उद्देश्य परिपूर्ति गर्नको निम्ति अत्यन्त अहोरात्र खट्नुभयो। यसै गरी श्रीराम घिमिरेज्यू यो अत्यन्त खट्नुहुने हाम्रा ब्राह्मण भोजनमा सम्पादनमा रहनुहुने दुईजनालाई हार्दिक बधाई। र यसपछि अगाडिपट्टिको कार्यक्रम अगाडि लैजानको निम्ति म भुवन प्रसादज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गुरु। यो यज्ञ सञ्चालन गर्दै गर्दा थुप्रै कुरा हामीलाई थाहा नभएका कुराहरू पनि अवगत गराउनु हुने यज्ञाचार्य आदरणीय धनञ्जय भण्डारी गुरु, म यो ग्रहण गर्नुहुनका लागि आग्रह गर्दछु। धनञ्जय गुरुलाई कृपया एकचोटि यो यज्ञ प्रसादी ग्रहणका निम्ति हार्दिक र विनम्र आग्रह गर्दछु। समादरणीय महानुभावहरू, अब हामी कार्यक्रमको यो महायज्ञको औपचारिक कार्यक्रमतर्फको कार्यक्रमको समापन कार्यक्रममा छौँ। 8 दिन असाध्यै दिव्य बन्यो, रमाइलो बन्यो। यहाँहरूको एकता हुँदैन थियो त यो सम्भव थिएन, यहाँहरू एकजुट हुनुहुन्न थियो त यो सम्भव थिएन। यहाँहरूले को को पदमा छ, कुन कुन समुदायको हो, को कुन उमेर समूहको हो, को कुन पेसामा छ, को कुन ठाउँमा छ भन्ने चटक्कै बिर्सिनुभयो। के अमेरिकामा भएको दाई, के जापानमा भएको दिदी, के भारतमा काम गर्दै गरेको दाई भाइ, प्रत्येकले यो महायज्ञका निम्ति योगदान गर्नुभएको छ। आउन पाएका आउन पाउनु भएको छ काशीराम भण्डारी जस्तो, आउन नपाएकाहरू विदेशबाट फोन गरेर प्रत्येक दिन साँझमा कस्तो भयो आज भनेर सोध्दै हुनुहुन्छ। प्रत्येकले मेहनत गर्नुभयो। के भाँडा माझ्ने दिदी, के यज्ञमा बस्नुभएको यज्ञाचार्य, प्रत्येकले यो महायज्ञका निम्ति अनवरत मेहनत गर्नुभयो। प्रत्येकको उत्तिकै ठुलो भूमिका छ। यसका निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद, साधुवाद, आभार व्यक्त गर्दछौँ। खासमा यो समुदायले सत्यवती गाउँपालिका सिङ्गो परिवार एक ढिक्का भएर यो क्याम्पस हाम्रो हो। यो क्याम्पसमा लगानी गर्दा केवल क्याम्पसको श्रीवृद्धि हुने होइन, क्याम्पसको श्रीवृद्धि हुँदा हाम्रो श्रीवृद्धि हुन्छ। भोलि हाम्रा बालबालिका हाम्रो आँगनीमा पढ्छन् भन्ने सोचेर आफ्ना निम्ति लगानी गरे जसरी यहाँहरूले लगानी गर्नुभयो, यसका निम्ति पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनेक तवरबाट खट्ने हरेक यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। एक एक गरेर सम्झियो भने बिर्सिन सकिन्छ, बिर्सियो भने पाप लाग्छ, बिर्सिएको छैन कसैलाई, सबैलाई हृदयमा राखेर धेरै धेरै आभार। मलाई विश्वास गरेर यो कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी प्रदान गर्नुभयो। म बच्चा हुँदादेखि म गुरुदेवसँग सँगसँगै हिँड्ने मौका पाएँ, तर गुरुदेवसँग औपचारिक शिक्षा लिने मौका चाहिँ त्यो प्राप्त भएन। तर यो सङ्गति यस्तो प्रेमपूर्ण बनेको छ कि छोड्नै मन लाग्दैन। फेरि पनि मलाई यो मौका यहाँहरूले प्रदान गर्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मलाई बसाउनु हुने आदरणीय दाईहरू, खास गरी हाम्रो बाबुराम गेवाली वडा अध्यक्षज्यू, आदरणीय आन्टी, त्यो सन्दीप दाईको परिवार, यहाँको आदरणीय दाईहरू रेशम दाई, हाम्रो कृष्ण दाई लगायत हाम्रो सबै यहाँका आदरणीय दाईहरूप्रति असाध्यै धेरै आभार, कृतज्ञता व्यक्त गर्दछु। सद्गुरुजी महाराजहरू श्री गुरुहरूको श्री चरणमा कोटि कोटि प्रणाम व्यक्त गर्दै तपाईँहरूको सङ्गति बेला बेला पाउने यो मौका मिलिरहोस् पनि भन्दै आदरणीय श्यामशरण लुइटेल गुरुजी, मैले तपाईँको नाम किन आएन भनेर कुरिरहेका थिएँ, मुरली वादक पनि हुनुहुन्छ श्यामशरण गुरुजी, तबला वादक, असाध्यै प्रेमिल मान्छे, यतिको आध्यात्मिक ज्ञानी मान्छेलाई हामीले महायज्ञमा प्राप्त गर्यौँ। हामी यसर्थ पनि भाग्यमानी छौँ। यहाँलाई धेरै धेरै स्वागत। यो गुल्मीलाई नबिर्सनु, कालीगण्डकीको तटलाई नबिर्सनु, शालग्राम पाइने यो दिव्य भूमि हो। परमानन्द सरस्वतीजी महाराजले ध्यान गर्नुभएको दिव्य भूमि हो। यस्तो भूमिमा तपाईँ हाम्रो भेट भयो। यस्तो भूमिमा भेट भएका मान्छेहरूको सम्बन्ध टुट्दैन भन्छन्, तपाईँ हाम्रो सम्बन्ध पनि कहिले नटुटोस्। यसका निम्ति यहाँलाई धेरै धेरै आभार। गुल्मी आएर साथै प्रेमपूर्ण तरिकाले यहाँले प्रेम बाँड्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, आभार, कृतज्ञता व्यक्त गर्दछु।
अब
यस्तै विष्णु शरण गुरु, कृपया म अगाडि आमन्त्रण गर्दछु। विष्णु शरण गुरु, विष्णु शरण गुरु हाँसेपछि अँध्यारोमा पनि उज्यालो हुन्छ, फेरि त्यस्तो दिव्य हाँस्नुहुन्छ। मुरली वादक हुनुहुन्छ, वंशी वादक, यहाँलाई धेरै धेरै धन्यवाद। वंशी वादक कृष्णको कथामा यहाँ तपाईँले बडा दिव्य बनाइदिनु भयो, यसका निम्ति पनि आभार व्यक्त गर्दछु। गुरु, म यो सम्मान ग्रहणका लागि आमन्त्रण गर्दै अब यस पछाडि यो मौका मलाई प्रदान गर्नुभएकोमा यहाँहरू सबैमा हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै श्रद्धेय गुरुहरूले छोटो यहाँहरूमा केही सन्देश बाँड्दै हुनुहुन्छ फेरि म आग्रह गर्दछु।
अस्तु, अब अरू भनाइ केही रहेन, हामीले धेरै भनिसक्यौँ। तन्मे मनः शिव संकल्पमस्तु। म यसो घुम्दै गर्दा, हामी दुवैजना महात्माहरू घुम्दै गर्दा हैन, हाम्रो जग्गामा यज्ञ भयो, हवन भयो, धान्याचल, भागवत मण्डप सबै निर्मित भए, यता भान्सा भयो। अनि कसैले सुनाउ सुनारे अब यो खेत जोत्न हुँदैन, खेतीपाती लगाउन पनि हुँदैन, अब के गर्ने होला भन्ने यस्तो कतै कतै आभास आएकोले खुब जोत्नु होला, खुब खेती फलाउनु होला। खेती धेरै फलाएर धेरै भएछ भने हामी आउँदाखेरि हाम्रो गाडीमा पनि राखिदिनु होला, लाग्दैन, किन यज्ञ भूमि झन् धेरै फल्छ। तपाईँका भोलि भाइ छोरा नाति पनाति सम्पन्न भएछन्, ठिकठाक भएछन्, सत्यवती बहुमुखी क्याम्पसको गति अगाडि बढ्दै गएछ र भाइ छोरा नाति पनाति सम्पन्न भएछन् भने भोलि दान गर्न पनि सक्छन्। त्यसरी दान आएछ भने आयो, राम्रो भयो।
तर अहिलेको लागि जोत्न हुँदैन, खन्न हुँदैन, खेतीपाती लगाउन हुँदैन भनेर कसैको मुखबाट सुन्नु भएको छ भने त्यस्तो होइन। खोप खन्नु होला, जोत्नु होला, खेती लगाउनु होला, अनि अब त्यो खेतीलाई सबैको मुखमा पुर्याउनु होला। यो एउटा माने सूचना प्रवाह गरे। अर्को यस पालिकाका अध्यक्ष टिकारामजीलाई हृदयतः साधुवाद धन्यवाद। गुरुजीको कृपा कटाक्ष निपातन भइरहोस्। जुन शब्द मैले ठाउँ ठाउँमा भन्ने गर्थेँ त्यो उहाँले भनिदिनु भयो। केही जानी यो यदि चल्न सकेन, अब देशको परिस्थिति के हुन्छ थाहा छैन, त्यो भयो भने त गुरुकुलको सम्पत्ति भन्नुभएको छ, त्यो हो, त्यो दान आएको छ, त्यो गुरुकुलमा जान्छ, त्यो ठिकै छ। त्यसै जाँदैन, यहीँ चलोस्, राम्रो होस्। अब लतारेर हुन्छ कि घिसारेर हुन्छ कि के गरेर हुन्छ कि सकेसम्म चलाउनु पर्छ। त्यो चलाउने बेला अझै कठिनाइ केही परेर हाम्रो आवश्यकता परेछ भने सम्झिनु होला फेरि, त्यो पनि मैले भने। अर्को कुरा, अब हामी दुई महात्माका बीचमा पहिला पहिला खामभित्र यो कागज छ कि केही छ कि धान छ कि मकै छ कि गहुँ छ कि के छ यो थाहा छैन, हामीलाई ल्याएर समर्पण गर्नुभएको छ। हामी यो क्याम्पसको लागि आएका छौँ। यो हाम्रो आशीर्वाद, हरिहर भगवानको आशीर्वाद हामीले यही क्याम्पसलाई नै प्रदान गर्दछौँ। कोषाध्यक्षजीलाई मैले यो हस्तान्तरण गर्न चाहन्छु। गुरुकुलमलाई सहयोग गर्ने त छँदैछ, तपाईँहरू आउनुहुन्छ, सबै आउनुहोला, जुट्नुहोला, सहभागी हुनुहोला। अब यो गुरुकुलले तपाईँहरू सबैलाई खिच्ने छ। हरि
आभार सद्गुरुजी महाराजहरू, यहाँलाई धेरै धेरै साधुवाद धन्यवाद। यहाँको स्थानीयहरूको तर्फबाट असाध्यै धेरै टाढा टाढाबाट आएर खट्नुभयो। काशीराम दाई लन्डनबाट आएर यत्रो मेहनत गर्नुभयो। अरू थुप्रै आदरणीय व्यक्तित्वहरू, पूर्व जनप्रतिनिधि भइसक्नुभएका पालेश्वर बुवाहरू, अहिले जनप्रतिनिधि रहनुभएका टिकाराम बुवाहरू अनवरत खटिरहनुभयो। आदरणीय गुरुहरू यसरी खट्नुभयो। इलाका प्रहरी प्रमुखज्यू कृपया अगाडि आइदिनु होला। हाम्रो नगेन्द्र सर, जय श्रीराम। एकचोटि गुरुदेवको आशीर्वादका लागि अगाडि आइदिनुका लागि आग्रह गर्दछु। सबै प्रहरीले जय नेपाल भन्छन्, हाम्रो प्रहरी चौकीको प्रमुखजी हुनुहुन्छ जय श्रीराम भन्नुहुन्छ। यस्तो त्यही भएका कारणले पनि होला दुई दुईवटा महायज्ञ सम्पन्न भयो। तपाईँ यहीँ रहँदै अलिकति छिटो छिटो आउनु होला, प्रहरीले अलिक छिटो हिँड्छन् भन्छन्, हाम्रो जय श्रीराम भन्ने सुस्त हिँड्ने गर्नुभएको छ। आदरणीय खुकुरी साइला दाई यहाँ हुनुहुन्छ कतै भने कृपया मञ्चमा आइदिनुका लागि आग्रह गर्दछु। काशीराम दाईहरू यहाँ हाम्रो पोखराबाट आएर यत्रो दिन बस्नुभयो। हाम्रो रेशम दाई काठमाडौँबाट आएर सन्दीप दाईहरूले असाध्यै मेहनत गर्नुभयो, कृष्ण दाईहरूले असाध्यै मेहनत गर्नुभयो। हाम्रो समादरणीय दाईहरू क्याम्पस परिवारले असाध्यै मेहनत गर्नुभयो। असाध्यै मेहनतका साथमा महायज्ञ कुम्भ भनेको महाकुम्भ भयो भन्ने हिसाबले नै असाध्यै दिव्यताका साथमा सञ्चालन भयो। यसका निम्ति आभार, धन्यवाद, कृतज्ञता यहाँहरू सबैमा व्यक्त गर्दै समादरणीय व्यक्तित्वहरू, अब बाजा बजाउने आदरणीय दाई पञ्चबाजाको एकजना दाई कृपया मञ्चमा आइदिनु हुन आग्रह गर्दछु। पञ्चे बाजाको आदरणीय दाई मञ्चमा आइदिनु हुन आग्रह गर्दछु। कृष्ण परियार दाई कृपया मञ्चमा आइदिनु होला। कृष्ण परियार दाई कृपया मञ्चमा आइदिनु हुनका निम्ति म हार्दिक र विनम्र आग्रह गर्दछु। मूलकर्ता पाँचैजना मूलकर्ताज्यूहरूलाई पनि मञ्चमा आइदिनुका लागि आग्रह गर्दछु। पाँचैजना मूलकर्ताज्यूहरू कृपया मञ्चमा आइदिनुका लागि हार्दिक विनम्र आग्रह गर्दछु। गुरु आशीर्वादका निम्ति मञ्चमा आइदिनु हुन आग्रह गर्दछु। मूलकर्ताहरू पाँचैजना कृपया मञ्चमा आइदिनु होला। अमृत दाई, इन्जिनियर अमृत गेवाली दाई अस्तिदेखि आउने भनेको छोरा बिरामी भएर आउनु पाउनु भएन। अमृत दाईलाई आज चाहिँ पछुतो लागिरहेको छ होला कि अलि अस्ति आउनुपर्ने म भनेर होइन दाइ, यो महायज्ञका निम्ति मात्रै भनेर काठमाडौँबाट आउनुभएको दाई। यहाँको कर्म पनि सम्झिन पर्छ। यो चिसोमा भाँडा माझ्दै गर्नुभएका हाम्रो दिदीहरू, मैले दिउँसो पनि भनिरहेको थिएँ, तलपट्टिको आवाजले यहाँहरूकोसम्म पुगेन कि कुन्ने क्या हो। तपाईँहरूलाई साथै ठुलो योगदान पुर्याउनु भएको छ। यतै हुनुहुन्छ भने कृपया गुरु आशीर्वादका निम्ति मञ्चमा आइदिनु हुन आग्रह गर्दछु। भाँडा माझ्दै गर्नुभएको दिदीहरू, हामीले कार्यक्रम गर्दै गर्दा कति धेरैलाई बिर्सिएका पनि हुन सक्छौँ। वास्तवमा हृदयका कसैलाई पनि बिर्सिएका छैनौँ। प्रत्येकको योगदान उत्तिकै महत्त्वपूर्ण छ। भनिन्छ कसैले नदेखे भगवानले देख्छन्। तपाईँले गर्नुभएको कर्म भगवानले देख्नु भएको छ। भगवानको धाममा गरेको मेहनत कहिले खेर जाँदैन। यहाँहरूले भगवानको धाममा मेहनत गर्नुभएको छ। यस्तो दिव्य महायज्ञका निम्ति मेहनत गर्नुभएको छ। तपाईँहरू प्रत्येकजना धन्यवादको, आभारको, कृतज्ञताको पात्र हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सञ्चारकर्मी साथीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद। श्रृङ्गेश्वर टेन्ट हाउस, यो मिठो टेन्टका निम्ति यहाँहरूलाई धन्यवाद। हाम्रो साउन्ड हुन्न कि हुन्न कि भनेर सुरुमा सानो छ नपुग्ला कि भन्ने चिन्ता थियो। यहाँहरूले असाध्यै मेहनत गरेर यस्तो दिव्य साउन्ड चलाइदिनु भयो। साउन्ड लाइट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आभार कृतज्ञता व्यक्त गर्दछौँ। सबै सबैलाई धेरै धेरै आभार मेरो तर्फबाट धन्यवाद व्यक्त गर्दै।
फेरि पनि मलाई यो गहन जिम्मेवारी प्रदान गर्नुभयो। कार्यक्रम सञ्चालनका दौरानमा कति धेरै बोलियो 8 दिन, यत्रो दिन बोल्दा कति धेरै बिग्रियो होला, आयोजकले मलाई राम्रो गर्नु भनेर जिम्मेवारी दिनुभएको थियो। कहीँ कतै बिग्रिएको रहेछ भने आयोजकसँग चित्त नदुखाइदिनु होला, त्यो गल्ती मैले गरेको हुँ। अर्को पटक आउँदा अर्को पटकको कर्ममा अझै बढी सुधार लिएर आउने वचनबद्धता पनि व्यक्त गर्दै यो जिम्मेवारी प्रदान गर्नुभएकोमा आभार, धन्यवाद, कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रमलाई धन्यवाद सहित समापन भएको घोषणा गरिदिनु हुन यज्ञ सम्पादन समितिका अध्यक्ष केशवजी साउन्ड सिस्टम प्लिज सम्मान ग्रहणका लागि आइदिनु होला, गुरु आशीर्वादका निम्ति आइदिनु होला। साउन्ड सिस्टम हरिजी कृपया अगाडि आइदिनु होला, मैले भन्न बिर्सेँ कि हाम्रो पत्रकार साथीहरू पनि आइदिनु होला सबैजना गुरु आशीर्वादका निम्ति। हाम्रो टेन्टको आदरणीय केशव दाई कृपया केशव अङ्कल अगाडि आइदिनु होला। केशव अङ्कल म त एकै ठाउँको मान्छे हो खासमा। अब हामी अन्तिम अन्तिममा छौँ र अब धन्यवाद सहित बिर्सिएका कहीँ हुनुहुँदो रहेछ भने पनि बिर्सिएको होइन, बिर्सिन कसैलाई खोजेकै होइन। गुरुदेवको यहाँ आज्ञा थियो कि कसैले कसैलाई यहाँ यो वा त्यो बहानामा विभेद नगर्नु, प्रत्येकलाई सम्मान गर्नु भन्ने गुरु आज्ञा हो। यहाँ प्रत्येकलाई सम्मान गर्ने प्रयास गरिएको छ, तर छुटेको हुनसक्छ कहीँ कतै। त्यसो छ भने हामी आयोजकको तर्फबाट म यहाँहरूसँग क्षमा माग्दछु। आयोजकले नियत राखेर त्यसो कसैप्रति पनि नगरेको बेहोरा यहाँहरूका बिचमा सविनय अनुरोध गर्दै अब यो कार्यक्रममा धन्यवाद मन्तव्यसहित समापन गरिदिनु हुनका निम्ति क्याम्पस सञ्चालक समितिका अध्यक्ष, यज्ञ आयोजक समितिका अध्यक्ष, वडा नम्बर 4 का वडा अध्यक्ष, असाध्यै क्रियाशील, जसको पालामा यस्तो दिव्य महायज्ञ सम्पन्न भयो, उहाँले आफ्नो जीवनकालमा एउटा इतिहास रच्नु भएको छ। आदरणीय पीताम्बर गेवालीज्यूलाई अनुरोध गर्दै सञ्चालकको रूपमा म भुवन भूषाल यहाँहरू माझबाट सबै सबैमा आभार, धन्यवाद र कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय जय श्री राधे, हरिओम।
धेरै धेरै धन्यवाद छ हाम्रो उद्घोषक भुवन भूषालज्यूलाई। हाम्रो मक्सिर 18बाट आजसम्म चलेको विराट धनधान्याचल महायज्ञमा पाल्नुहुने 1008 स्वामी विवेकानन्द महाराजज्यू, ज्ञानानन्द महाराजज्यू, 1008 स्वामी विवेकानन्द महाराजज्यू, प्रमुख वाचक नारायण प्रसाद गैरेज्यू, यस यज्ञका संरक्षक तथा हाम्रा अभिभावक गाउँपालिकाका अध्यक्ष टिकाराम पाण्डेज्यू, उपाध्यक्ष निर्मया तरामुज्यू, आर्थिक संयोजक पारेश्वर ढकालज्यू, हाम्रा सांस्कृतिक वाद्यवादकज्यूहरू, अन्य गुरुज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दानवीर दाताहरू र यज्ञ मूल समारोह समितिका विभिन्न समितिका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबै कुरा पूजनीय गुरुले भनिसक्नु भएको छ, पूर्वका साथीहरूले भनिसक्नु भएको छ। यो यज्ञको बारेमा यहाँहरूको सहयोग, सद्भाव र यहाँहरूको अभिलाषाले गर्दा आज हाम्रो यज्ञ सफल भएको छ। मैले यहाँहरूको अनुरोधमा यो क्याम्पसको श्रीवृद्धिको लागि, क्याम्पस सञ्चालनको लागि अध्यक्षको आवश्यकता परेको हुँदा सबै अभिभावकहरूले अनुरोध गरे अनुसार म यस क्याम्पसको अध्यक्ष यहाँहरूले मलाई निर्वाचित गर्नुभएको हो। त्यही अनुरूप मैले भनेको थिएँ, यो क्याम्पसलाई ढल्न दिने छैन, यो क्याम्पसको श्रीवृद्धिको लागि मैले सक्दो सहयोग गर्नेछु र यो क्याम्पसको लागि यहाँहरूको सहयोग भएमा क्याम्पसलाई हामी अगाडि बढाउनेछौँ भनेर मैले त्यति बेला नै वचनबद्ध गरेको थिएँ। त्यही अनुरूप मैले विभिन्न माध्यमबाट गाउँपालिकाका अध्यक्षज्यू, विभिन्न राजनैतिक दल, विभिन्न विदेशमा रहनुहुने काशीराम जस्ता आदरणीय दानवीरहरू विभिन्न सङ्घ संस्थासँग मैले छलफल गरेँ र हाम्रो छलफल अनुसार बृहत मिटिङ भयो। त्यो मिटिङले हाम्रो संरक्षक अध्यक्ष टिकाराम पाण्डेज्यू, उपाध्यक्ष निर्मया तरामुज्यू सम्पूर्णको रोबरमा हामी धनधान्याचल यज्ञ गर्ने निधोमा पुग्यौँ। त्यही अनुरूप हामी लगभग वैशाखदेखि आजसम्म हाम्रो दौडधुपले आज गुरुको चरण कमलबाट उद्घाटन भएर आज समापन हुँदैछ। हामी यहाँसम्म पुग्यौँ र हामीले जुन सोचे भन्दा पनि, हामीले जुन सोचेका थियौँ सोचे भन्दा पनि हामी अगाडि गयौँ। यो यहाँहरूको सद्भाव, यहाँहरूको सहयोगले गर्दा हामीलाई विदेशबाट, जापानबाट, अमेरिकाबाट, बेलायतबाट, इन्डियाबाट, दुबईबाट, फिनल्यान्डबाट, पोल्यान्डबाट, जहाँ जहाँ यस सत्यवतीका साथीहरू रहनुभएको छ उहाँहरूले आर्थिक सहयोग गरेर यस क्याम्पसको लागि यहाँ पठाउनु भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सबै कुरा पूर्वका साथीहरूले भनिसक्नु भएको छ। यो यज्ञको लागि हामीले भनेका छौँ अक्षय कोष राखेर यसको ब्याजबाट हामी अगाडि बढ्नेछौँ, यसको ब्याजबाट यो क्याम्पसलाई अगाडि बढाउनेछौँ। त्यही अनुरूप आज हाम्रो आर्थिक सङ्कलन पनि भएको छ। यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, गुरुको अगाडि म अठोट गर्न चाहन्छु कि हामीले आजसम्म गरेका सम्पूर्ण आम्दानी खर्च हामी अब एक दिन फेरि व्यापक आमसभा गरेर सार्वजनिक गर्नेछौँ। आम्दानी कति, खर्च कति भनेर हामीले सार्वजनिक गर्नेछौँ। त्यही अनुरूप हामीले अक्षय कोषमा राखेर त्यसको ब्याजबाट चलाउने छौँ। योबाट उठेको पैसामा एक पैसा पनि तलमाथि पर्ने छैन, पर्न दिने छैन। परेमा आजको यस यज्ञको जुन हामीले यज्ञ गरेका छौँ, यो यज्ञको प्रभावले एक दुई पैसा तलमाथि गर्ने मान्छेको सर्वनाश हुनेछ। यो कुरा म यहाँ वचनबद्ध गर्न चाहन्छु। हामीले वचनबद्ध भएका छौँ, अब हामीले प्रण गरेका छौँ, गुरुको अगाडि पनि हामी प्रणबद्ध गर्न चाहन्छौँ। हामी सामाजिक कार्यमा जहिले पनि डट्न अगाडि बढ्न चाहन्छौँ। यस्तै कार्य अगाडि बढ्नको लागि हामी प्रेरित भएका छौँ। तपाईँहरूले हौसला थपिदिनु भएको छ। हामी अगाडि अझै यस्ता कामहरूमा अगाडि लाग्ने यहाँहरूसँग अठोट गर्न पनि चाहन्छौँ। र आजसम्म जति खट्नुभयो, यहाँ खटेर जति सहयोग गर्नुभयो, सम्पूर्ण चन्दादाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यज्ञ सम्पादन मूल समिति खट्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आर्थिक समिति खट्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सचिवालय समिति खट्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आर्थिक सचिवालय समिति खट्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रचार प्रसार समिति खट्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। लेखा व्यवस्थापन समिति खट्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सम्मान पत्र लेखन तथा समन्वय सचिवालय खट्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सह आयोजक तथा प्रबन्धक खट्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। महायज्ञ व्यवस्था समन्वय संयोजन र कार्यक्रममा खट्नुहुने संयोजक खट्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पण्डित र कर्ताहरू खट्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। लक्ष्य भवनमा खट्नुहुने पण्डितजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कर्ताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कलाकारजीहरूलाई त मुरी मुरी धन्यवाद दिन चाहन्छु। युवा विभागलाई धन्यवाद दिन चाहन्छु। भाषा व्यवस्थापनलाई धन्यवाद दिन चाहन्छु। पञ्चे बाजा समूहलाई धन्यवाद दिन चाहन्छु। विदेश विभाग समिति काशीरामजी जस्ता मान्छे, जापानमा हामीले मदन जस्ता मान्छेहरूलाई धन्यवाद दिन चाहन्छु। लक्ष्मण भण्डारी जस्ता मान्छेहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पर्क समिति विभिन्न देशमा सम्पर्क गरेर आर्थिक सङ्कलन गर्नुहुने सम्पर्क समितिलाई धन्यवाद दिन चाहन्छु। यज्ञ मण्डप निर्माणकर्ता संयोजक समेत सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद व्यवस्था समितिलाई धन्यवाद दिन चाहन्छु। प्रचार प्रसार समितिलाई धन्यवाद दिन चाहन्छु।
भण्डारण व्यवस्थापन समितिलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आमा समूहलाई धन्यवाद दिन चाहन्छु। प्राविधिक समूहलाई धन्यवाद दिन चाहन्छु। विशेष अन्य विशेषलाई धन्यवाद दिन चाहन्छु। साउन्ड सिस्टमलाई का व्यवस्थापकलाई धन्यवाद दिन चाहन्छु। यो टेन्टको व्यवस्थापन गर्ने व्यवस्थापकलाई धन्यवाद दिन चाहन्छु। साथै हामीलाई यहाँसम्म पुर्याउनु हुने काठमाडौँमा सम्पर्क गर्ने कमल गेवाली जस्ता व्यक्ति, ठाकुर प्रसाद भण्डारी जस्ता व्यक्तिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग सद्भावले हामी यहाँसम्म आएका छौँ। पोखरामा हुने मित्रहरू, पोखरामा हुने साथीहरूले समेत, बुटोलमा हुने साथीहरूले समेत, चितवनमा हुने साथीहरूले समेत, चनौटामा हुने साथीहरूले समेत सम्पूर्ण जिल्लावासी, सम्पूर्ण सत्यवतीवासीहरूले जुन सहयोग सद्भाव देखाउनु भयो, यहाँहरूको सहयोग सद्भाव यो क्याम्पसको श्रीवृद्धिको लागि अगाडि बढ्नेको लागि भएको छ। यसको लागि मैले भनिसकेँ, गुरुको अगाडि वचन भइसक्यो, गुरुले पनि भनिसक्नु भएको छ। यसको श्रीवृद्धिको लागि अब हामी तुरुन्तै हामीले हिसाब किताब गर्न 2-4 दिन लाग्ला। त्यसको व्यवस्था भएपछि हामी सम्पूर्ण आमा समूह, युवा, अभिभावक सम्पूर्णलाई जानकारी गराई हामीले चाहिँ हिसाब किताब सार्वजनिक गर्नेछौँ र रहेको पैसा यस विद्यालयको अक्षय कोषमा व्यवस्थापन गर्ने गरी यहाँहरूलाई वचनबद्ध यही जनाउन चाहन्छु। अन्तमा मन्दिर निर्माणको लागि काठ उपलब्ध गराउने महानुभावहरूलाई पनि धन्यवाद छ। जग्गा उपलब्ध गराउनु हुने दातालाई पनि धन्यवाद छ। यसरी सबै क्षेत्रबाट भन्दा कुनै कुरा छुटेको होला, सबै क्षेत्रबाट सहयोग गर्नुहुने व्यापारी सम्पूर्णलाई धन्यवाद छ। जापान सत्यवती सम्पर्क मञ्चका मित्रहरूलाई धन्यवाद छ र धेरै धेरै मित्रहरूलाई धन्यवाद छ। आज हामीलाई यत्रो सहयोग गरेर यत्रो हाम्रो कोठा कुलबहादुर बुढाथोकीज्यू, केशवराजज्यू, हाम्रो काशीराजज्यू, यसरी आफ्नो कोठा जुन गर्नुभयो र दुईटा कोठा हामीले गुरुहरूको लागि राख्यौँ। पाँचवटा कोठा चाहिँ हाम्रा चाहिँ नामाकरण भएका छन्। पाँचवटा कोठा नामाकरण भएको हुनाले र आजकै वचनबद्ध अनुसार सरस्वतीको मन्दिर पनि यही प्राङ्गणभित्र बन्ने यहाँहरूलाई चाहिँ जानकारी गराउँदै धेरै कुरा त्रुटि भए होलान्, यत्रो चाहिँ यज्ञ सञ्चालन गर्दा हाम्रा केही कमी कमजोरी भए होलान्, चन्दाको दौडानमा जाँदा कसैलाई नमिठो पनि बोलिएको होला, कसैलाई अलि बढी राख पनि भनिएको होला। यी कुरा सबैलाई छोडेर यसैको श्रीवृद्धिको लागि बोलिएको हो, यही श्रीवृद्धिको लागि भनिएको हो। यसलाई यहाँहरूले पटक्कै गुनासो नमानेर हामीलाई अगाडि बढ्ने प्रेरणा यहाँहरूले सधैँभरि यस्तै गरेर अगाडि बढाउने प्रेरणा यहाँहरूले दिनुहुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु। र अन्तमा सबै साथीहरूलाई हामीले सम्मान गर्ने वचनबद्ध गर्दा गर्दै पनि प्रमाणपत्रका हाम्रा चाहिँ फ्रेमहरू कैयौँ चाहिँ हाम्रा चाहिँ बुटोलबाट आउन दोसल्लाहरू केही कमी भएको हुनाले उहाँहरूलाई घर घरमा पुर्याउने व्यवस्था गर्ने गरी यो सचिवालयले सबै व्यवस्था सचिवालयले मिलाउनेछ। सचिवालयमा सम्पर्क गर्नुहोला र अन्य भएको त्रुटिमा यहाँहरूले चाहिँ सच्चाइ क्षमा दिनुहोला भन्दै गुरुहरूलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यसरी गुरुहरूले अनवर रूपमा खटेर हामीलाई यो स्वीकृतिको लागि यहाँसम्म पुर्याउनु भएको योगदानलाई फेरि पनि साष्टाङ्ग दण्डवत गर्दै यहाँहरूको भरोसा, यहाँहरूको विश्वासलाई कति पनि डगाउन नदिने वचनबद्धता गर्दै यो आजको 7 दिने महायज्ञ सप्ताह यही समापन भएको जानकारी गराउँदै घोषणा गर्छु। हस्त धन्यवाद। जय सरस्वती, जय सरस्वती, जय सरस्वती, जय गुरुदेव, जय गुरुदेव।
स्वयंसेवक विद्यार्थीहरू भाइ बहिनीहरू हुनुहुन्छ, हामीले देखिरहेका छौँ। 5-6 जना स्वयंसेवकहरू एकपटक यो स्टेजमा उपस्थित भइदिनु होला। 5 जना जति स्वयंसेवकहरू।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सहनावतु सहनौ भुनक्तु सह वीर्य।